शिव यादव, म चाहिँ गोबडिया सामुदायिक वनको अध्यक्ष। गोबडिया सामुदायिक वनको चाहिँ एउटा सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत चाहिँ गोबडिया स्वास्थ्य आधारभूत केन्द्रमा चाहिँ एउटा गर्भवती महिलाले खाने क्याल्सियम चाहिँ यस गढवा गाउँपालिकामा पर्याप्त नभएको हुँदा प्रत्येक गर्भवती महिलाले चाहिँ किन्नुपर्ने भएको देखिएको हुँदा चाहिँ हामीले चाहिँ एउटा सामाजिक काम गरेर देखाउँ भन्ने उसमा चाहिँ सामुदायिक वनबाट चाहिँ प्रत्येक गर्भवती महिलालाई चाहिँ हामीले अबको आउने आर्थिक वर्षमा चाहिँ क्याल्सियम निशुल्क उपलब्ध गराउनको लागि चाहिँ हामीले यस गोबडिया सामुदायिक वनबाट चाहिँ आज यस गढवाको स्वास्थ्य प्रमुखज्यूलाई राखेर र यस आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख कृष्ण सर, यसै गरी यस वडाका जनप्रतिनिधि विमल चौधरीज्यू, यसै गरी हाम्रो गोबडिया सामुदायिक वनका सल्लाहकारज्यूलाई राखेर चाहिँ हामीले यो आजको यस क्याल्सियम वितरण गर्ने कार्यक्रम रहेकोले मैले चाहिँ आज गोबडिया सामुदायिक वन मार्फत चाहिँ क्याल्सियम हस्तान्तरण गर्न चाहन्छु।
आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापनाको लागि जग्गादाता नै सामुदायिक वन हो भने यहाँ बिरामी फलो धेरै थिए। धेरै बिरामी फलो हुँदाहुँदै पनि साथमा गर्भवती महिलाको पनि फलो राम्रो भएको भएर नेपाल सरकारले निःशुल्क रूपमा क्याल्सियम चक्की दिन नसक्ने अवस्था भएको हुँदा 3 नम्बर वडाबाट भए पनि हामीले सामुदायिक वनबाट सपोर्ट गर्छौँ भनेर सामुदायिक वनको टिमले, अध्यक्ष लगायतको टिमले हामीलाई गर्भवती महिलाहरूलाई क्याल्सियम उपलब्ध गराउनु भएको छ। अब यहाँ आउने प्रत्येक गर्भवती महिलाहरूले क्याल्सियम चक्की पाउनेछन्। अब यस कार्यलाई आगामी दिनहरूमा पनि नजिकको सामुदायिक वन भएको नाताले उहाँहरूले निरन्तरता दिनुहुनेछ भन्ने आशा लिएको छु।